श्री गगन कुमार थापा
मतदाताहरूले मलाई विश्वास र स्नेह प्रकट गरेर प्रतिनिधि सभामा निर्वाचित गरिदिनु भएको छ। म मेरो श्रद्धेय मतदाताहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। उहाँहरूले जुन विश्वास ममाथि प्रकट गर्नुभएको छ, जुन स्नेह मलाई देखाउनु भएको छ, म कृतज्ञ छु, आभारी छु।
थोरै माथि गर्न मिल्छ।
अझ भन्नुपर्दा म मेरो क्षेत्रको मतदाताहरूको ऋणी छु। र म यति आजको यो क्षणमा उहाँहरू सबैप्रति फेरि एकपटक कृतज्ञता ज्ञापन गर्दै यो अठोट गर्दछु, जुन विश्वासको साथमा यो पटक मलाई निर्वाचित गराउनु भएको छ, त्यो विश्वासलाई घात पनि गर्दिनँ, कहीँ कतै ठेस लाग्न पनि दिन्न, इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्छु।
ए न्युज नगलाउनु है।
Nepali Congress, Nepal communist party माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, यो तिनटै पार्टीसँग आबद्ध हुनुभएका विभिन्न तहमा बसेर काम गर्ने सम्पूर्ण साथीहरू जसले दिनरात यो निर्वाचनको बेलामा क्रियाशील भएर लाग्नुभयो, म सम्पूर्ण पार्टी कमिटीमा बसेर काम गर्नुभएको साथीहरूलाई हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। निर्वाचनको क्रममा मलाई सहयोग गर्ने अन्य जति पनि सञ्चारकर्मी साथीहरू, मेरो शुभेच्छुकहरू र यो पटकको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 मा हामी क्षेत्र नम्बर 4 यहाँ रहेका मानिसहरू मात्र निर्वाचन लडिरहेका थिएनौँ। यो निर्वाचनको नेपालको राजनीतिमा दूरगामी महत्त्व हुन्छ भन्ने कुरा बुझेर हाम्रो क्षेत्रभन्दा बाहिर अन्य विभिन्न क्षेत्रको साथीहरू, अझ नेपालभन्दा बाहिर रहनुभएका नेपाली साथीहरू समेत पनि अत्यन्त चासोको साथ, कतिपय साथीहरू आफै यहाँको मतदाता नभए तापनि यहाँको मतदाताहरूसँग लागेर भिडेर जसरी निर्वाचनमा मेरो पक्षमा उभिदिनु भयो, म ती तमाम साथीहरूलाई पनि हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। यो निर्वाचनको क्रममा प्रदेश कमा मसँगै निर्वाचनको उम्मेद्वार रहनुभएको श्रीराम लामिछाने, प्रदेश खको उम्मेद्वार कुसुम कार्की र अन्य समानुपातिक सूचीमा रहनुभएको उम्मेद्वारले दिनरात म सँगसँगै बसेर जसरी निर्वाचनको क्रममा प्रचार प्रसारमा होमिनुभयो, म उहाँहरू सबैलाई पनि आभार प्रकट गर्न चाहन्छु। र केही बेरपछि आउने निर्वाचन परिणाममा यस्तै शानदार विजय श्रीराम लामिछाने र कुसुम कार्कीले पनि प्राप्त गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यो निर्वाचन पछाडि केही विशेष जिम्मेवारीहरू छन्, हामीले भन्दै आएका छौँ। निर्वाचनको भर्खर परिणाम आउँदैछ, धेरै कुराको विश्लेषण गर्ने कुरा हतारो हुन्छ। परिणामलाई पुरौँ, देशभरिको मत हेरौँ, समानुपातिको मत परिणाम आउन बाँकी छ, त्यसलाई पनि हेर्नुपर्नेछ। त्यस पछाडि बल्ल यसको आधारमा एउटा विश्लेषणमा हामी एउटा निष्कर्षमा हामीहरू पुग्छौँ। र यति कुरा अहिले नै म भन्न सक्छु, जुन कुरा म निर्वाचन अगाडि पनि भनिरहेको थिएँ कि मतदाताहरूले मत पनि व्यक्त गरिरहेका छन्, तर मतदाताहरूले सँगसँगै आक्रोश पनि व्यक्त गरिरहेका छन्। नेपालमा निर्वाचन भयो, संवैधानिक प्रक्रिया अवरुद्ध हुने कुरा रोकियो, आम मानिसहरू खुसी छन्, तर संविधानमा हामीले गरेको बाचाहरू पुरा हुन सकेको छैन, त्यसमा उनीहरू निराश छन्, आक्रोशित छन्। यो निर्वाचनको लगत्तै पछाडि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको समाजवादी, माओवादी केन्द्र लगायतको दलहरू रहेको गठबन्धनले बहुमत प्राप्त गर्छ भन्ने कुरामा मलाई 100% विश्वास छ। हाम्रो सरकार बन्छ, तर यो सरकार बनिसकेपछि म पहिलेदेखि भन्दै आएको, यो सरकारले संवैधानिक हिसाबले 5 वर्षको समय पाए तापनि व्यवहारिक हिसाबले यो सरकारले पाउने समय जम्मा 5 महिनाको मात्रै हो। सरकार बन्न साथै दिन रात एकाकार गरेर हामीले तत्कालै आम मानिसलाई हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ। हाम्रो अगाडि ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्नका लागि देशभरिको निर्वाचनको अहिलेको प्रारम्भिक सङ्केतबाट पनि हामी यति कुरा भन्न सक्छौँ, नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनबाट देखिएको छ। र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कङ्ग्रेसले दिन सक्दछ। त्यसैले यो निर्वाचनको यो परिणाम सँगसँगै यो बहस, यो छलफल पनि पार्टीभित्र सुरु भइसकेको छ। यो बहस र छलफलमा सहभागी हुन म निर्वाचित हुनुभएका अन्य सबै प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो बेलामा पार्टीभित्रका अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीलाई एकताबद्ध पनि बनाएर, तर नेपाली कङ्ग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ।
हिमालय लो के गर।
अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ, यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन, गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन, आम जनतालाई पनि थप विश्वस्त बनाउँछ। यो मेरो आफ्नो विचार मात्र होइन, देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार भन्ने ठान्दछु। त्यसैले म आजैबाट, मैले पहिला पनि भने, म आजैबाट यहाँबाट मेरो यहाँ निर्वाचनको अभियान सकिसके पछाडि अब नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनको तयारीमा आजैबाट म जुट्छु र यसमा तमाम साथीहरूको सबैको स्नेह माया यसै गरिकन मसँग रहन्छ र निर्वाचित भएर आउनुभएका नेपाली कङ्ग्रेसका सांसद साथीहरूले पनि आफ्नो मतदाताहरूले के भनेर पठाउनु भएको छ, त्यो मतदाताको मन के छ, मतदाताले मत मात्र दिनुभएको छैन, मतदाताको सँगसँगै उहाँले आफ्नो मनको कुरा पनि व्यक्त गर्नुभएको छ। त्यो मनको कुरालाई पनि सम्मान गरेर खास गरी नेपाली कङ्ग्रेसको तर्फबाट देशलाई हाँक्नका निम्ति नयाँ नेतृत्वको खोजी भएको कुरालाई समेत मनन गर्दै सबै साथीहरू नयाँ जोशका साथमा र नयाँ चिन्तनका साथमा संसदभित्र आउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र फेरि एकपटक यी सबै कुराहरू छँदैछन्, फेरि छलफल गरौँला। आजको यो पवित्र दिनमा मैले मेरो आफ्नो परिवारलाई, मेरो आफ्नो बुवा, मेरो आमा, मेरो श्रीमती, मेरो दुईटा छोरीहरू र मेरो परिवारका अन्य सदस्यहरू जसले मेरो आरोह अवरोह गाह्रो साह्रोको बेलामा सधैँभरि मसँग रहनुभयो, म उहाँहरूलाई हृदयबाटै सम्झन्छु नै, सम्झने नै भएँ। मेरो लागि तर त्योभन्दा पनि मेरो लागि महत्त्वपूर्ण मेरो सिङ्गो परिवार भनेको मेरो क्षेत्रका मतदाताहरू, मेरो क्षेत्रका आमाहरू, मेरो क्षेत्रका बुवाहरूले मलाई मत माग्न जाँदै गर्दा जसरी आशीर्वाद दिनुभएको छ, जसरी मलाई विश्वास राख्नुभएको छ, मेरो क्षेत्रका मेरो उमेरका साथीहरू र अझ नौजवान साथीहरू जसले मलाई विश्वास व्यक्त गर्नुभएको छ, म उहाँहरू सबैलाई एकपटक नमन गर्न चाहन्छु। सबै पार्टीका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले जे जे कुरा निर्वाचनमा हाम्रो आफ्नो क्षेत्रका मतदाताहरूसँग बाचा गरेका छौँ, आजैबाट यही क्षणबाट ती बाचा पुरा गर्ने काम पनि हामी सुरु गरौँ भन्ने कुराको सङ्कल्प म पनि गर्छु। म तमाम अरू साथीहरूलाई पनि यही सङ्कल्पका साथ अगाडि बढ्न अनुरोध गर्दै र अब यो दुईटा प्रदेश क र प्रदेश ख को निर्वाचनको औपचारिक परिणाम आइसकेपछि मात्रै हामी कुसुम कार्की र श्रीराम लामिछानेलाई पनि सँगसँगै विजय यात्रामा लिएर जान चाहन्छौँ। त्यसको लागि हामी कुर्छौँ। यहाँ दुई ठाउँ गर्ने भन्नुभएको छ, सम्भवतः आज साँझसम्मै परिणाम आइपुग्ला र भोलि हामी औपचारिक कार्यक्रम गरेर यहाँहरूलाई खबर गर्छौँ। अब साथीहरू जो जो थाक्नु भएको छ गएर विश्राम गर्नुहोला, अरू साथीहरू प्रदेशको निर्वाचनको मतगणनामा सहभागी साथीहरू सहभागी हुनुहोला र भोलि हामी फेरि जुट्छौँ। आजलाई सबै साथीहरूलाई धन्यवाद, नमस्कार, जय नेपाल, अभिवादन। निर्वाचनमा खटिनु भएको सबै कर्मचारी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई, यहाँहरूलाई पनि हाम्रो तर्फबाट सबै साथीहरूलाई हृदयबाट धन्यवाद दिन